नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। पनामा प्रकरणबारे सम्पत्ति शुद्धिकरण विभागले छानबिन थाल्ने। पनामा पेपर्समा मुछिएका 13 नेपालीबारे सत्य तथ्य खोज्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई राष्ट्र ब्याङ्कको निर्देशन। केही दिनभित्र एलपी ग्यासको अभाव सहज हुने नेपाल आयल निगमका कार्यकारी निर्देशक खड्काको दावी। बजारमा ग्यासको अभावको समस्या छिट्टै समाधान हुने। नेपाली उत्पादनहरूको अमेरिकामा प्रदर्शनी हुने। प्रदर्शनीमा नेपाली उत्पादनहरूलाई विशेष महत्वका साथ सहभागी गराइने। लमजुङको सदरमुकाममा प्रथम बेसी सहर महोत्सव सुरु। महोत्सव अवधिभर 5 करोड रुपैयाँ बराबरको कारोबार हुने लक्ष्य। र बुधबार नेप्से परिसूचक 2.16 अङ्कले बढ्यो। दिनभर 1377.42 अङ्कमा कारोबार। हामी निरन्तर बिजनेस न्यूजमा छौं। खोजमूलक पत्रकारहरूको संस्था International Consortium of Investigative Journalist ICIJ German अखबार सुत्से जितुङ्गल मार्फत सार्वजनिक गरेको पनामा पेपर्सका कारण अहिले संसारभर विवाद र रहस्य फैलिएको छ। यो प्रकरणले कुनै बेलाको वाटरगेट स्क्यान्डल जस्तै गरी आइसल्यान्डका प्रधानमन्त्रीलाई समेत पदबाट राजीनामा दिन बाध्य पारेको छ। 1 करोड भन्दा बढी कर दस्तावेज चुहावटमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका सहयोगीदेखि चिनिया राष्ट्रपति सी जिनपिङका आफन्तसम्म मुछिएका छन्। त्यससँगै नेपालबाट पनि 13 जना भन्दा बढीको नाम मुछिएको खबर आएसँगै यतिबेला नेपालमा पुरानो स्विस ब्याङ्कमा नेपालीहरूको रकम रहेको घटनालाई पुनः बिउताएको छ। एक रिपोर्ट।
कन्सोर्टियम अफ इन्भेस्टिगेटिभ जर्नलिस्टले जर्मन अखबार सुट्से जितुङ्गल मार्फत प्राप्त कागजातमाथि गरेको लामो अध्ययन र अनुसन्धानपछि सार्वजनिक गरेको पनामा पेपर्सका कारण अहिले संसारभर विवाद र रहस्य फैलिएको हो। उनीहरूका अनुसार त्यसमा 13 नेपाली मुछिएका छन्। तीमध्ये विजेन्द्र जोशी वर्ल्ड डिस्ट्रिब्युसन नेटवर्कको नामबाट कम्पनी दर्ता भएको देखिएको छ। यसरी प्रकाशित भएका नाममा राष्ट्र बैंक, वित्तीय संस्था, सम्पत्ति शुद्धिकरण विभागले आफ्नो छानबिनको काम सुरु गरेको छ। नेपाल राष्ट्र बैंकले पनामाको मोसाक फोन्सेकबाट सार्वजनिक नामहरूको नेपालमा रहेको खाताबारे अध्ययन गर्न सम्बन्धित बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको विज्ञप्ति नै जारी गरी जानकारी दिएको हो। सम्पत्ति शुद्धिकरण विभागले बुधबार सम्पूर्ण सरकार निकायहरूको बैठक डाकेर यस विषयलाई उच्च प्राथमिकताका साथ केन्द्रीय अनुसन्धान ब्युरोलाई सुम्पिने तयारी गरेको छ। सत्य कुराको तथ्य फेला पारेर अघि बढ्ने र छिट्टै नै यसको निष्कर्षमा पुगिने विभागका महानिर्देशक दामोदर रेग्मीको भनाइ छ।
एउटा गम्भीर प्रश्न सिर्जना गरेको छ र अन्तर्राष्ट्रिय यो साझा दायित्व पुरा गर्ने सन्दर्भमा हाम्रो भूमिका अब समन्वयात्मक रूपमा समझदारीपूर्ण र सहयोगात्मक रूपमा अगाडि बढ्नुपर्छ भन्ने एउटा सहमति गरेका छौँ। र यसको लागि जे जस्तो घटनाहरू भएको छ, जसका नामहरू अगाडि आएका छन्, उनीहरूको नेपालका ब्याङ्कहरूसँग एउटा कनेक्सन हुनसक्छ। त्यो कनेक्सन कुन रूपमा कसरी भइरहेछ र के कस्ता सम्भावनाहरू छन्, त्यो नेपाल राष्ट्र ब्याङ्कले अब आफ्नो संयन्त्रलाई परिचालन गरेको छ। र
हुन त यसअघि पनि विभिन्न नेपाली नामहरू जोडिएर भर्जिन आइल्यान्ड प्रकरण पनि नभएको होइन। त्यसका लागि छानबिन टोली समेत बनेको थियो। तर एकपटक निकै नै चर्चा पाइसकेको कुरा दबाउने र सेलाउने कामहरू भइरहेका छन्। त्यसैले पछिल्लो यो प्रकरण पनि सेलाउला कि भन्ने शङ्काको घेराभित्रै रहेको छ। तर विभागका महानिर्देशकले भने विगतका प्रकरणहरू पनि नसेलाएको दावी गर्दै त्यसमा विभाग अझै काम गरिरहेको जानकारी दिनुभयो।
गत वर्ष त्यो स्विस ब्याङ्कको घटना बाहिर आएर संसदीय समितिले यस विभागलाई यसतर्फ अगाडि बढ्ने निर्देशन दियो। त्यसपछि यस विभागले वास्तवमा स्विस ब्याङ्कसम्म पहुँच पुर्याउन सक्ने यसको आफ्नो आधारशिला थिएन। त्यसकारण अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय हुँदै कूटनीतिक प्रयासद्वारा त्यो घटनाको जानकारी लिने प्रयास गरेको थियो।
वैधानिक भन्दा अवैधानिक रूपमा सम्पत्तिको विवरण नदेखाउने र कर छली गर्नेलाई कारवाही गरी छानबिन गर्ने आधिकारिक निकाय सम्पत्ति शुद्धिकरण विभाग नै हो। त्यसैले यस्ता प्रकरणको तथ्य प्रमाण जुटाएर दोषीमाथि कडा कारवाही गर्न जरुरी छ। त्यसका लागि सरकारले पूर्ण रूपमा सहयोग गर्न पनि आवश्यक रहेको छ। छानबिन कार्यलाई विश्वसनीय बनाउन छानबिनका कारवाही प्रक्रियाको अपडेट बेला बखतमा सार्वजनिक गरिरहन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्काले केही दिनभित्र एलपी ग्यासको अभाव सहज हुने दावी गर्नुभएको छ। निगमले यसरी दावी गरिरहँदा बजारमा देखिएको खाना पकाउने ग्यासको अभाव भने झनै हट्न सकेको छैन।
नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्काले केही दिनभित्रैमा एलपी ग्यासको अभाव सहज हुने दावी गर्नुभएको छ। निगमले यसरी दावी गरिरहँदा बजारमा देखेको खाना पकाउने ग्यासको अभाव भने अझै हट्न सकेको छैन। निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्काले नेपाल आयल निगमले ग्यासको अभावलाई ध्यानमा राख्दै आपूर्ति सहज बनाउन इन्डियन आयल कर्पोरेसनसँग ग्यास आयातको मात्रा वृद्धि गर्ने बारेमा समेत छलफल भएको बताउनुभयो। हाल बजारमा देखेको ग्यासको अभावको समस्या छिट्टै समाधान हुने उहाँको आश्वासन छ। निगमको आधिकारिक तथ्याङ्कमा 62 लाख सिलिन्डर मात्र भए पनि हाल बजारमा 4 लाख बढी सिलिन्डर देखिएको कुरा सत्य भएको स्वीकार्दै उहाँले त्यसको बारेमा निगमले सत्य तथ्य पत्ता लगाई कानुनी दायरामा ल्याउने प्रतिबद्धता जनाउनुभयो।
50% सिलिन्डर चाहिँ अझै पनि नभरिएको स्थिति जस्तो मलाई लाग्छ। यहाँ मैले डाटा हेर्दाखेरि, किनभनेदेखि 90,245 चाहिँ मेट्रिक टन हामी कहाँ आएको छ। यो त्यो अरू बेलामा चाहिँ 17439 जति चाहिँ त्यो आउनु पर्थ्यो, पर्सेन्टेज हेर्दाखेरि चाहिँ त्यति देखिन्छ। तर जे भए पनि एउटा कुरा के हो भनेदेखि चाहिँ हामीमा सप्लाई जति भने पनि सिलिन्डरहरू केही खाली छन्। हामीसँग चाहिँ यो हामीले 62 लाख।
यस्तै काठमाडौँ प्रमुख जिल्ला अधिकृत रामकृष्ण सुवेदीले हाल बजारमा 4 लाख अवैध ग्यास सिलिन्डर भित्रेको दावी गर्नुभयो। गत मार्चको तुलनामा यस वर्षको मार्च महिनामा झण्डै 30,000 मेट्रिक टन ग्यास भित्रिँदा पनि उपभोक्ताहरू ग्यासको अभाव झेल्न बाध्य भएको भन्दै उहाँले कालोबजारी नियन्त्रण गर्न राजधानीमा प्रभावकारी रूपमा अनुगमनका काम सुरु भएको जानकारी दिनुभयो।
बढी मूल्य लिएको, स्टक गरेको त्यस्तो अवस्था देखियो भने मेरो कन्सर्न भयो। प्रमुख जिल्ला अधिकारीले बजार अनुगमन गरेर, हाम्रो स्रोत साधनले भ्याएसम्म बजार अनुगमन गरेर त्यो अवैध कामलाई रोक्ने जिम्मा चाहिँ मेरो हो, त्यो निश्चित हो।
आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक गोकुल धितालले पछिल्लो 5 महिनामा खाली भएको 62 लाख सिलिन्डर नभरिएसम्म पूर्ण रूपमा ग्यासको अभाव सहज नहुने बताउनुभयो। नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष शिवप्रसाद घिमिरेले विगत 7 महिनाको अवधिमा 1,27,744 मेट्रिक टन ग्यास आयात भए पनि माग 2,05,912 भएकोले समस्या उत्पन्न भएको बताउनुभयो।
कोही नेपाली उपभोक्ताले खाली सिलिन्डर एउटा पनि किन्नु भएको छैन र बिक्दैन, किनिँदैन, बेचिँदैन भने अब त्यो गुणस्तर तथा नापतोल विभाग त्यसको आधिकारिक निकाय हो जोसँग डाटा हुन्छ, A to Z data हुन्छ। एउटा सिलिन्डरको नम्बर, नाम, टोटल चिज उसँग डाटा हुन्छ र त्यहाँबाट प्रमाणित गरेर आएको हुन्छ।
साथै उहाँले खाली रहेका करिब 55 लाख सिलिन्डर तत्काल भर्न सरकारले चासो नदेखाए आगामी एक वर्षसम्म ग्यास अभावको समस्या हल नहुने तर्क गर्नुभयो।
World Business Management and Consultant WBMC आगामी असोजको 14 देखि अमेरिकाको न्युयोर्कमा नेपाली उत्पादनको प्रवर्धनका लागि 3 दिने Nepal Exhibition and International Trade Show आयोजना गर्ने भएको छ।
मेलामा नेपाल तथा विश्वभर रहेका 350 वटा भन्दा बढी उद्योगी व्यवसायी सहभागी हुनेछन्। 70% भन्दा बढी उद्योगी व्यवसायी नेपालबाट भाग लिनेछन् भने बाँकी 30% विश्वभरबाट सहभागी हुने जनाएको छ। मेलामा नेपाली कृषि उत्पादन, संस्कृति तथा सम्पदा झल्किने सामग्री र नेपालको गौरव झल्काउने केही उत्पादनहरूलाई विशेष महत्वका साथ सहभागी गराइनेछ। कफी, चिया, पालपाली ढाका, सुठो, अलैँची, खुकुरी, नेपालको मूर्तिकला तथा गहनाहरू पनि मेलामा रहनेछन्। मेलामा भाग लिन उद्योगीहरूका लागि 5 दिनको होटलको व्यवस्थापन र आउन जाने टिकट सहितको सहुलियत दरको प्याकेजको व्यवस्थापन गरिने आयोजकले जनाएको छ। मेलाले नेपाल र अमेरिका बीचको व्यापार विस्तार गर्नुका साथै नेपाली उत्पादनलाई अमेरिका हुँदै विश्व व्यापारसम्म लैजाने वातावरण तयार गर्ने आयोजकको विश्वास रहेको छ।
नेपाल राष्ट्र ब्याङ्कले पनामाको मोसाक फोन्सेकाबाट सार्वजनिक नामहरूको नेपालमा रहेको खाताबारे अध्ययन गर्न सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। सार्वजनिक भएका व्यक्तिहरूको नेपालमा पनि कुनै व्यवसाय हुन सक्ने भन्दै त्यस्ता खाताहरूका बारेमा अध्ययन गर्न मौखिक निर्देशन दिएको राष्ट्र ब्याङ्कले जनाएको छ।
नेपाल राष्ट्र बैंकले पनामाको मोसाक फोन्सेकाबाट सार्वजनिक नामहरूको नेपालमा रहेको खाताबारे अध्ययन गर्न सम्बन्धित बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। सार्वजनिक भएका व्यक्तिहरूको नेपालमा पनि कुनै व्यवसाय हुन सक्ने भन्दै त्यस्ता खाताहरूका बारेमा अध्ययन गर्न मौखिक निर्देशन दिइएको राष्ट्र बैंकले जनाएको छ। सार्वजनिक भएका नाममा नेपालसँग जोडिएर व्यवसाय भएको अनुमान गर्दै बैंकिङ कारोबारसँग जोडिने भएको हुँदा बैंक तथा वित्तीय संस्थालाई संवेदनशील भएर हेर्न राष्ट्र बैंकले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सार्वजनिक भएका नामहरू तथा तिनको कम्पनीको कुनै कारोबार नेपालमा हुन सक्ने भएकाले कारोबार गर्दा सजगता अपनाउन पनि राष्ट्र बैंकले निर्देशन दिएको छ। खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय संस्था आइसिआइजेले पनामाको व्यवसायीलाई कानुनी परामर्श दिने मोसाक फोन्सेकाले गोप्य दस्तावेज सार्वजनिक गरेको थियो। त्यसमा विश्वका शक्तिशाली मानिएका देशका राष्ट्रपतिदेखि व्यवसायी, कलाकार तथा खेलाडीसम्मको नाम रहेको छ। उक्त सूचीमा 13 जना नेपाली रहेको भनिए पनि नाम भने सार्वजनिक भएको छैन। एउटा नेपाली भेन्चर कम्पनीको नाम सार्वजनिक भए पनि त्यो नेपाली कम्पनी हो कि होइन प्रश्न नभएको राष्ट्र बैंकको विज्ञप्तिमा उल्लेख गरिएको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी न्युज। कैलालीको मुख्य नाका त्रिनगर भन्सार कार्यालयले चालु आर्थिक वर्षको लक्ष्य 4 महिना अगावै पुर्याएको छ। भन्सार कार्यालय कैलालीले चैत्र तेस्रो हप्तासम्ममा लक्ष्यभन्दा 36.51% बढी राजस्व संकलन गरेको हो।
चालु आर्थिक वर्ष 72-73मा राजस्व संकलनको वार्षिक लक्ष्य 1,70,76,39,000 रुपियाँ रहेको थियो। कार्यालयले चैतको तेस्रो हप्तासम्ममा 2 अर्ब 33 करोड रुपियाँ राजस्व संकलन भएको भन्सार अधिकृत मानप्रसाद विकले बताउनुभयो।
नाकाबन्दी भइसकेपछि गाडीहरू रिरुटिङ भएर सहरी साधनहरू समेत यहाँबाट पैठारी भयो। खाद्यान्न आइटम, मार्बल, टाइल्स लगायतका सामानहरू चाहिँ आयातमा वृद्धि भएको हुनाले सङ्कलनमा चाहिँ उत्साहजनक सङ्कलन भएको देखिन्छ।
सबैभन्दा बढी इन्धन, ग्यास, कुखुराको दाना, मार्बल, तोरी, सिमेन्ट, टाइल लगायतका सामग्रीबाट राजस्व संकलन भएको छ। अधिकांश राजस्व आयातित सामग्रीबाट संकलन भएको जनाइएको छ। सबभन्दा बढी मङ्सिर महिनामा राजस्व संकलन गरेको भन्सार अधिकृत मानप्रसाद विकले जानकारी दिनुभयो। देशका पूर्वतिरका नाकाहरू ठप्प भएपछि त्यहाँका व्यापारीहरूले रिरुट गरेर त्रिनगर नाकाबाट सामान आयात गरेपछि भन्सारको राजस्व संकलन भत्तै बढेको थियो। पूर्वतिरका नाकाहरू पूर्ण रूपमा खुल्न नसक्दा यहाँको नाकाबाट वस्तुको आयात बढेपछि राजस्व संकलनमा वृद्धि भएको भन्सार अधिकृत विकले बताउनुभयो।
उद्योग मन्त्री सोमप्रसाद पाण्डेले भूकम्प र भारतीय नाकाबन्दीले थला परेको नेपालमा आर्थिक क्रान्तिको विकल्प नरहेको बताउनुभयो। उहाँले आर्थिक क्रान्तिका लागि सरकार गम्भीर भएको बताउनुभयो। उहाँले मुलुक अब राजनीतिक संघर्षको लडाईँ छाडेर आर्थिक क्रान्तितर्फ अग्रसर रहेको बताउनु भएको थियो।
लमजुङ सदरमुकाम बेसी सहरमा प्रथम बेसी सहर महोत्सवको उद्घाटन गर्दै उद्योग मन्त्री पाण्डेले देशलाई औद्योगिकरण गर्दै आर्थिक क्रान्तिको बाटोमा अघि बढ्नुपर्ने धारणा राख्नु भएको हो। उहाँले देशमा फेरि राजनीतिक सङ्घर्ष, लडाईँ र क्रान्तिको आवश्यकता छैन भन्दै अब आर्थिक क्रान्तिको आवश्यकता भएको पनि तर्क गर्नुभयो। उहाँले अबको सङ्घर्ष श्रम उन्नतिका लागि हुनुपर्नेमा जोड दिनुभयो।
यदि हामी अब क्रान्ति गर्नु छ भने त्यो आर्थिक क्रान्ति गर्नु जरुरी छ। यदि अब हामी लडाइँ लड्नु छ भनेदेखि जुन खालको विभेद र जुन खालको एउटा भेदभाव छ त्यसलाई अन्त्य गर्ने लडाइँ लड्न जरुरी छ। अब हामी यदि अब सङ्घर्ष, कुनै सङ्घर्षको आवश्यकता छ भने त्यो सङ्घर्ष भनेको यो देशको समुन्नतिको निम्ति गर्न पर्ने सङ्घर्षको आवश्यकता छ।
उद्योग मन्त्री पाण्डेले 7वटै प्रदेशमा 1-1 हजार बिघा जमिनमा औद्योगिकरण गर्दै अघि बढ्ने योजना सरकारले बनाएको बताउनुभयो। उहाँले सरकार जनताको समुन्नतिका लागि अघि बढिरहेको पनि उल्लेख गर्नुभयो। अग्रगमन, समृद्धि, जनताको चासो र चाहना अनुरूप सरकारले आफ्नो नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको समेत मन्त्री पाण्डेले जानकारी गराउनुभयो।
संसारका कुनै मुलुक पनि औद्योगिकरण बिना चाहिँ समुन्नत भएका छैनन्, आर्थिक समृद्धि गरेका छैनन्। त्यसकारण हामीले पनि औद्योगिक क्षेत्रलाई त्यही ढङ्गले अगाडि बढाउनु परेको छ र हामीले अहिले यो उद्योग मन्त्रालयले अहिले संविधानले निर्दिष्ट गरेको 7वटै प्रदेशमा कम्तीमा 1-1 हजार बिघाका औद्योगिक क्षेत्र स्थापना गर्ने हामीले सोच बनाएका छौँ। त्यो खालको सोचका साथ हामीले मन्त्री परिषदबाट पनि हामीले धेरै ठाउँमा निर्णय गरिसकेका छौँ।
हाम्रो नगर हाम्रो सहर स्वच्छ, सफा र सुरक्षित बेसी सहर भन्ने नाराका साथ आयोजना गरेको महोत्सवको उद्घाटन अघि बेसी सहरको सहजीबाट आयोजना स्थलसम्म विभिन्न झाँकीसहितको र्याली निकालिएको थियो। महोत्सव अवधिभर 5 करोड रुपियाँ बराबरको कारोबार गर्ने लक्ष्य लिएको महोत्सव स्थलमा 165वटा स्टल पनि राखिएको छ। वैशाख 2 गतेसम्म सञ्चालन हुने महोत्सवमा विभिन्न कार्यशाला गोष्ठी, आन्तरिक पर्यटन प्याकेज टुर लगायतका कार्यक्रम पनि राखिएका छन्।
नवलपरासीमा अवस्थित सूर्यपुर जलविद्युत उत्पादन गृहमा वर्षौंदेखि बिग्रिएको 2 नम्बर युनिट मर्मत कार्य सुरु भएको छ। प्राधिकरणको नियमित बजेटमा युनिट मर्मत कार्य सुरु भएको जलविद्युत गृहका प्रमुख सुरेश रावतले जानकारी दिनुभयो।
युनिट मर्मत भएपछि सूर्यपुरा जलविद्युत गृहले दैनिक रूपमा 7 देखि 8 मेगावाट विद्युत उत्पादन गर्न सक्ने बताइएको छ। यसैका भई जलविद्युत गृहमा रहेका 3वटा टर्बाइन मध्ये 2वटा टर्बाइन बिग्रिएका कारण एउटा मात्र टर्बाइन सञ्चालन हुँदा दैनिक 2 देखि 3 मेगावाट मात्रै उत्पादन हुँदै आएको थियो। दैनिक 15 मेगावाटसम्म विद्युत उत्पादन गर्ने क्षमता रहेको सूर्यपुरा जलविद्युत उत्पादन गृहमा 2वटा युनिट मर्मत हुन नसक्दा क्षमता अनुसार विद्युत उत्पादन हुन सकेको छैन। जलविद्युत गृहका अनुसार सरकारले गृहमा रहेको 3वटै युनिट सञ्चालन गर्यो भने लुम्बिनी अञ्चललाई आवश्यक सबै विद्युत उत्पादन गर्न सकिनेछ। सूर्यपुरा जलविद्युत गृहका अनुसार नवलपरासीमा रहेको विद्युत उत्पादन गृहमा क्षमता अनुसार विद्युत उत्पादन नहुँदा मासिक लाखौं घाटा बेहोर्न सरकार बाध्य भएको छ। नेपाल सरकार र भारतको गण्डक सम्झौता अनुसार भारत सरकारको सहयोगमा तयार गरिएको यो विद्युत उत्पादन गृह 2036 सालमा भारतले नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो।
बुधबार सुनको भाव 300 रुपैयाँले बढेको छ। मूल्य बढेसँगै सुन बुधबार 54,100 रुपैयाँ प्रति तोलामा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबारको भावमा स्थिर रहँदै सुन मंगलबार 53,800 कायम भएको थियो भने बुधबार 300ले घटेर 54,100 पुगेको हो। त्यस्तै बुधबार तेजाबी सुन प्रति तोला 53,850 रुपैयाँमा कारोबार भएको छ। डलरको भावको कारण नेपाली बजारमा सुनको भावमा असर परेको हो। त्यस्तै चाँदीको भाव पनि बुधबार 5 रुपैयाँले बढेर 10.5 कारोबार भएको छ। बुधबार नेप्से परिसूचक 2.16 अङ्कले बढेको छ। सो दिन शेयर बजार 1377.42 अङ्कमा कारोबार भएको छ। बुधबार बीमा समूहको परिसूचक सबैभन्दा बढी 39.22 अङ्कले उकालो लागेको छ। त्यस्तै फाइनेन्स समूह 8.44 र शेयर बजारमा बढी प्रभाव रहेको ब्याङ्क समूहको परिसूचक 1.33 अङ्कले बढेको हो। त्यस्तै उत्पादन समूह 0.62 अङ्कले वृद्धि भएको छ। यता जलविद्युत, होटल, अन्य र विकास ब्याङ्क समूहको परिसूचक भने क्रमशः 9.75, 7.98, 1.18 र 0.35 अङ्कले ओह्रालो लागेको छ। 123 कम्पनी कारोबारमा आएका थिए। ती कम्पनीको 9,79,000 किता सेयरबाट 55 करोड 60 लाखको कारोबार भएको छ। बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। पनामा प्रकरणबारे सम्पत्ति शुद्धिकरण विभागले छानबिन थाल्ने। पनामा पेपर्समा मुछिएका 13 नेपालीबारे सत्य तथ्य खोज्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई राष्ट्र ब्याङ्कको निर्देशन। केही दिनभित्र एलपी ग्यासको अभाव सहज हुने नेपाल आयल निगमका कार्यकारी निर्देशक खड्काको दावी। बजारमा ग्यासको अभावको समस्या छिट्टै समाधान हुने। नेपाली उत्पादनहरूको अमेरिकामा प्रदर्शनी हुने। प्रदर्शनीमा नेपाली उत्पादनहरूलाई विशेष महत्वका साथ सहभागी गराइने। लमजुङको सदरमुकाममा प्रथम बेसी सहर महोत्सव सुरु। महोत्सव अवधिभर 5 करोड रुपियाँ बराबरको कारोबार हुने लक्ष्य। र बुधबार नेप्से परिसूचक 2.16 अङ्कले बढ्यो। दिनभर 1377.42 अङ्कमा कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।